जेनजी आन्दोलन कति सफल भन्ने सन्दर्भमा जानुभन्दा पहिला यो आन्दोलन किन उठ्यो भन्ने विषयमा अलिकति बोल्नुपर्छ होला जस्तो लाग्छ। हुन त धेरैलाई यस विषयमा जानकारी छ, तैपनि त्यताबाट जाँदाखेरि अलिक सहज हुन्छ होला भनेर। पहिलो त यो मुलुकमा लगभग धेरै अगाडि चाहिँ नजाउँ, 2007 सालबाटकै राजनीतिक क्रान्तिहरू को जगमा जुन संविधान बनाएको थियो 2072 सालमा, यो त 10 वर्ष जनयुद्ध मात्रै भन्यो भने पर्याप्त हुन्छ जस्तो लाग्दैन। यसमा धेरै अगाडिदेखि राजनीतिक आन्दोलनहरूको जगमा 10 वर्ष जनयुद्ध, आदिवासी जनजाति आन्दोलन, मधेस आन्दोलन लगायत आन्दोलनहरूको जगमा जुन संविधान निर्माण भएको थियो, त्यो संविधान चाहिँ वास्तवमा सारा नेपालीले छातीमा हात राखेर अपनत्व गर्ने संविधान थिएन भन्ने कुरा तपाईँ हामी सबैलाई विदित भएको विषय हो। अब यो विषय चाहिँ जेनजीले संविधानमै समस्या छ भन्ने कुरा महसुस गरेको थियो थिएन भन्ने कुरा एउटा कुरा होला, तर त्यो संविधानमै भएको समस्याहरू पनि यसको कारक हो भन्ने मलाई चाहिँ लाग्छ। जुन संविधानले यहाँको हरेक आदर्शहरूमाथि, समाजको चाहिँ सुन्दरताहरूमाथि चाहिँ पर्याप्त रूपमा सम्बोधन नगरेको अवस्थाहरू थियो भन्ने लाग्छ। र देखिने गरी चाहिँ यो आन्दोलनको पृष्ठभूमि चाहिँ मुख्यतया जुन राजनीतिक प्रणालीमा जुन समस्या थियो त्यसमाथि पनि हो, नभनिए पनि सुशासन, जवाबदेहिता, पारदर्शिता र अभिव्यक्ति स्वतन्त्रता लगायतका मुद्दाहरू थिए जेनजीका। यी सबै मुद्दाहरू भनेको राजनीतिक प्रणालीमा भएका समस्याहरूमाथिकै प्रश्न हो र त्यो भनेको संविधानमा भएका केही कमी कमजोरीहरूमाथिकै प्रश्न हो भन्ने लाग्छ। यद्यपि वर्तमान सन्दर्भमा हामी अहिलेको परिप्रेक्ष्यमा चाहिँ संविधान संशोधन या खारेज भन्ने पक्षमा छैनौँ। वर्तमान सन्दर्भमा चाहिँ संविधानभित्रै रहेर निकास खोज्ने भनेर हामी जेनजी जुन प्रतिनिधित्व गरिराखेका छ जुन समूहमा, ती समूहले चाहिँ हामीले संविधानभित्रै गएर समाधान खोज्नुपर्छ भनिराखेका छ। यो पनि मैले भनिहाल्नुपर्छ जस्तो लाग्यो। यसमा चाहिँ धेरै चाहिँ यो आन्दोलन यो तहमा पुग्नको लागि राज्यको निकायबाट जुन खालको चाहिँ कमी कमजोरी भइराखेको थियो, त्यसमा सबैभन्दा ठुलो भूमिका चाहिँ यो अन्तिममा सोसल मिडिया जुन ब्यान भयो, जो यसलाई चाहिँ हामीले युवाले चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथिको चाहिँ नियन्त्रण भनेर जेनजीले बुझिदियो। त्यसले गर्दा आन्दोलन चाहिँ अलि यो त्यो तहमा पुग्यो। यद्यपि आन्दोलन यसको लागि मात्रै चाहिँ भएको थिएन, भनेको सोसल मिडियामाथिको जुन प्रतिबन्ध लाग्यो त्यसको लागि मात्रै चाहिँ आन्दोलन भएको थिएन। मैले अघि भनिहालेँ सुशासनको कुराहरू, यो भ्रष्टाचारको कुराहरू र नातावाद, किरावाद र यो उच्च पदस्थ सरकारी व्यक्तित्वहरू, नेताहरूको सन्तान र सर्वसाधारणको सन्तानहरू बिचको जुन दूरी थियो, मेहनतको हिसाबले सर्वसाधारणका सन्तानले जुन तहको मेहनत गरिराखेका छन् त्यो तहको मेहनत नगरिकन पनि यो राज्य सञ्चालकहरूका सन्तानहरूले जुन खालको सुख सुविधा उपभोग गरिराखेका थिए त्यसको विरुद्ध पनि आन्दोलन थियो। नेपो किड्स र नेपो बेबी ह्यासट्याग जुन चलेको थियो सोसल मिडियामा, त्यो चाहिँ त्यसैको प्रतिबिम्ब थियो। अब चाहिँ पृष्ठभूमि यो भयो। अहिले सरकार जेनजीको विद्रोहको जगमा बनेको सरकार छ हामीसँग, अन्तरिम सरकार, चुनावी सरकार भनेका छौँ। मन्त्री परिषद विस्तार पूर्ण रूपमा भइसकेको अवस्था छैन। यी कुराहरूलाई हेर्दाखेरि अहिलेको यो हामीले जेनजी आन्दोलनलाई यो हिसाबले हेऱ्यौँ भने सफल भन्नुपर्छ होला। र अर्को चाहिँ राज्य सञ्चालकहरू, राजनीतिक दलहरूले पनि आफूलाई कोर्स करेक्सनमा लगिराखेको अवस्था छ। यो पनि एउटा जेनजी आन्दोलनको सफलताको रूपमा लिनुपर्छ होला भन्ने लाग्छ। जस्तो यो मूलधारकै दलहरूका पनि दोस्रो तहका, तेस्रो तहका नेताहरू, युवा नेताहरूले जसरी पार्टीभित्रै पनि विद्रोह गरिरहनु भएको थियो हिजो पनि, र आज अझ तपाईँको सतहमै उहाँहरू आइराख्नु भएको छ। र यो आन्दोलनलाई स्वीकारेर जानुपर्छ, यो आन्दोलनले दिएको जनादेश अनुसार अब जानुपर्छ मुलुक भनेर उहाँहरूले जसरी अभियान चलाइरहनु भएको छ, यो पनि जेनजी आन्दोलनको सफलताको रूपमा नै बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र मुख्य कुरा चाहिँ जनतामा एक खालको यो राजनीतिक चेतना छर्ने सन्दर्भमा चाहिँ सबैभन्दा सफल मान्नुपर्छ जस्तो लाग्छ। किनभने योभन्दा अगाडि युवाहरू आन्दोलनमा सहभागी भए पनि नेतृत्व गरेर चाहिँ सहभागी भएको अवस्थाहरू झन्डै बिरलै थियो होला। उपस्थिति युवाहरूको रहेको अवस्थाहरू पक्कै पनि थियो आन्दोलनहरूमा, तर यसरी युवाले नै नेतृत्व गरेर यसमा त अझ जेनजी भनेको त 13 देखि 28 वर्ष उमेरसम्म पनि नेतृत्व गरेर भएको आन्दोलन चाहिँ पहिलो पनि भएको हिसाबले पनि, र त्यसभन्दा पछाडि जसरी सोसियल मिडियातिर राजनीतिक बहसहरू, संविधानमाथिको बहसहरू, यहाँको निर्वाचन प्रणालीमाथिको बहसहरू युवाहरू मार्फत छेडिएको छ, यो पनि जेनजी आन्दोलनकै सफलताको रूपमा राख्दाखेरि ठिकै हुन्छ होला जस्तो लाग्छ। अब सङ्गठनात्मक चाहिँ स्थायित्वको सन्दर्भमा चाहिँ थोर बहुत जेनजी सफल हुन सकिरहेको अवस्थाहरू छैन भन्नुपर्छ होला। अहिले मैले मेरो कुरा गर्दाखेरि म प्रदेश नम्बर 1 को संयोजकको रूपमा छु। मैले चाहिँ 14वटा जिल्लामध्ये 13वटा जिल्लामा चाहिँ प्रतिनिधिहरू संयोजकको रूपमा मैले अहिलेसम्मको अवस्थामा टुङ्ग्याइसकेको अवस्था छ। तर त्यो चाहिँ एउटा वैधानिक संस्थाको रूपमा छैन, होइन। त्यसले गर्दा यो राज्यले अब यो सङ्गठनले चाहिँ यो राज्यको यो सबै विकृतिहरूको विरुद्धमा लड्नको लागि चाहिँ एउटा स्थायी शक्तिको रूपमा अगाडि आउँदैछ, यो जानकारी पनि गराएँ मैले। अब यो शक्ति चाहिँ यो मात्रै होइन, जेनजीले हिजो जे मुद्दा उठाएर सडकमा आएको थियो अब त्यो मुद्दा मात्रै होइन। अब हिजो आज लगभग यो बहुदलीय व्यवस्था लोकतन्त्र आइसकिसके पश्चातकै युवा त्यति बेलाकै पुस्ताहरूले पनि उठाउँदै आएका जति पनि मुद्दाहरू थियो जो चाहिँ सडकमै मात्र सीमित थियो, त्यो मुद्दाहरू पनि अब जेनजीले आफ्नो मुद्दाको रूपमा अपनत्व ग्रहण गरेर अघि बढ्दैछ। यो मैले फेरि एकचोटि दोहोऱ्याएँ, सडकमा जेनजी जुन मुद्दा लिएर आएको थियो त्यो मात्रै मुद्दामा सीमित छैन। अब चाहिँ जेनजी यो मुलुकको आदिवासीको मुद्दा, दलितको मुद्दा, मधेसीको मुद्दा, महिलाको मुद्दा, अल्पसङ्ख्यकको मुद्दा, सबै मुद्दा अब हाम्रो मुद्दा हो भनेर जेनजी अगाडि बढिराखेको छ। र 6 महिना पछाडिको चुनावलाई केन्द्रमा राखेर अहिले जेनजीले गतिविधि गरिराखेको छ। मैले अघि भने सङ्गठनात्मक संरचनाको कुरामा, गतिविधिको कुरामा मैले 14वटा जिल्लामध्ये 13वटा जिल्लामा प्रतिनिधि तयारी गरिसकेको अवस्था। त्यो भनेको चाहिँ यो जेनजी मुभमेन्टले, जेनजी विद्रोहले दिएको, सडकबाट दिएको जुन सन्देश थियो, झन्डै भएको हिसाबले आदेश जुन छ, अब राज्यका सबै निकायले मनन गर्नुपर्ने भनेर त्यो काम गर्नको लागि एउटा स्थायी शक्ति चाहिन्छ भनेर जेनजीले आवश्यकता महसुस गरेको छ। र त्यसलाई चाहिँ तपाईँहरूको यो मञ्चबाट जानकारी गराउँदा त्यो चाहिँ एउटा राजनीतिक शक्तिकै रूपमा आउनुपर्छ भन्ने सम्मको चाहिँ बहस छ जेनजीभित्र। र यसमा राजनीतिक चेत भएका जेनजी साथीहरू चाहिँ यसमा अलिक बेसी खटेर लागिरहनु भएको छ। र यो हुनु पनि यो जेनजी विद्रोहकै सफलताको रूपमा लिनुपर्छ होला। र यसले अब राजनीतिक परिवर्तनको सन्दर्भमा मैले जनचेतनाको कुरा गरेँ, सङ्गठनात्मक गतिविधिको कुरा गरेँ। अब राजनीतिक परिवर्तनको सन्दर्भमा पनि मैले अघि सुरुमा पनि भनेको थिएँ, पर्याप्त नभए पनि मध्यम खालको चाहिँ सफलता हासिल गरेको छ भन्ने लाग्छ यो आन्दोलनले। मैले अघि भनिसकेको छु, मूलधारकै दलहरूबाट पनि दोस्रो तहका तेस्रो तहका नेताहरूले खुलेरै पार्टीलाई कोर्स करेक्सनमा लानुपर्छ भन्ने बहसहरू चलाइरहनु भएको छ। यो जेनजी विद्रोहको आन्दोलनको सफलताको रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई। अब सबैभन्दा मुख्य कुरा चाहिँ राज्यले यो आन्दोलनलाई कसरी हेरिराखेको छ भन्ने कुरा। राज्यले मान्यता अहिलेसम्म चाहिँ, अब अहिले पनि मैले राष्ट्रपति कार्यालयबाट आएको छु, हामी राष्ट्रपति कार्यालय राष्ट्रपतिसँग सम्झौता भइसकेको अवस्था छैन। राजनीतिक आन्दोलन चाहिँ त्यो मुलुकको राज्य सत्तासँग सम्झौता नभई सकेसम्मको लागि चाहिँ त्यो वैधानिक आन्दोलनको रूपमा नचिनिने भएको हिसाबले अहिलेसम्म पूर्ण सफल जेनजी विद्रोह भइसकेको छैन भनेर पनि स्वीकार्नुपर्ने एउटा अवस्था भएको हिसाबले मैले जानकारी गराएँ। र जसरी यो आन्दोलन पछाडि कुरा झन्डै दोहोरिन्छ होला, युवाहरूमा एक खालको चाहिँ चेतना जागेको छ, राजनीतिप्रति चासो बढेको छ, यो चाहिँ सबैभन्दा सकारात्मक छ। यसलाई तपाईँ हाम्रो समुदायले पनि यो मुलुकमा भएको जति पनि संविधानमै भएको समस्याहरू पनि थियो, त्यो समस्या देख्ने, भोग्ने र त्यसबाट चाहिँ त्यसको चाहिँ त्यो समस्याबाट भुक्तभोगी भएका समुदायले पनि अलिक चासोको रूपमा लिएर अब बन्ने 6 महिना पछाडि हुने सरकार निर्वाचनलाई आफ्नो तर्फबाट निर्वाचन समयमै निर्वाचन गराउनको लागि र त्यो निर्वाचनमा सहभागिता जनाउनको लागि पनि तयारी गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। पानी, धन्यवाद दाइ। र मैले मेरो विषयमा मैले राख्नुपर्ने कुरा मसँग यति नै छ जस्तो लाग्यो। धेरै आश गर्नुभएको थियो भने मैले माफ मागेँ। मैले सरसर्ती जानकारीहरू राखेँ। धेरै कुराहरू त हामीले मिडिया मार्फत पनि जानकारी लिइराखेको हुनाले मैले सरसर्ती यति राखेँ। मैले राख्नुपर्ने कुरा चाहिँ अलिकति जोड दिएर तपाईँहरूको यो उपस्थितिमा 6 महिना पछाडिको चुनाव घोषणा गरेका छ जेनजी सरकारले। अब यसलाई कसरी हुन्छ चुनाव समयमै गराउने र त्यो चुनावमा हाम्रो चाहिँ बलियो उपस्थिति गराउने तर्फ चाहिँ हामी लाग्यौँ भने यो एउटा अवसर हुनसक्छ भन्ने लाग्छ। विश्वमा हुने जति पनि क्रान्तिहरू, राजनीतिक क्रान्तिहरू छ, त्यो क्रान्ति पश्चात तत्कालै निर्वाचनमा सहभागी भएको शक्ति चाहिँ सरकारमा गएको नजिरहरू देखिँदो रहेछ। त्यो भएको हिसाबले त्यसलाई चाहिँ हामीले हाम्रो समुदायले पनि त्यसलाई चाहिँ एउटा अवसरको रूपमा सदुपयोग गर्न सकियो भने यो आगामी निर्वाचनलाई त्यो एउटा अवसरको रूपमा छ भन्ने मैले चाहिँ यो 30-32 दिनदेखि यो यहाँ उपस्थिति जनाइराखेको हिसाबले मलाई चाहिँ त्यो लाग्छ। तपाईँलाई यो मैले एउटा आग्रह जानकारी मैले गराएँ। र मुख्य कुरा चाहिँ लोकतान्त्रिक मुलुकहरूमा युवाहरूलाई सुन्नुपर्छ भन्ने नै लाग्छ। जहाँ युवाहरू बोल्न डराउँछ त्यहाँ चाहिँ लोकतन्त्रमाथि समस्या छ भन्ने र बुझ्नुपर्छ होला। लोकतान्त्रिक मुलुक भएको हिसाबले पनि युवाहरूलाई सुन्नुपर्छ भन्ने सन्देश पनि यो आन्दोलनले दिएको होला मुख्यतया त होइन। तपाईँको चाहिँ आन्दोलन भएको बेलुकीसम्म पनि, भोलि बिहानसम्म पनि हामी निर्णयबाट पछि हट्दैनौँ भनिरहेको सरकार अन्तिममा आफ्नो निर्णय फिर्ता लिएर जेनजीले तत्काल माग गरेको जुन सोसल मिडिया चाहिँ अनब्यान हुनुपर्छ भनेको थियो, त्यो तत्कालै तपाईँको 27 घन्टा पुग्दै नपुग्दै जेनजीले मागेको त्यो चाहिँ तत्कालै सरकारले पुरा गर्यो। मैले अघि भन्न छुटाएको छु। र अरू चाहिँ जस्तो सडकमा जाँदै गर्दाखेरिको जति पनि मागहरू थियो, सडकबाट प्राप्त गर्नुपर्ने उपलब्धिको हिसाबले चाहिँ जेनजीले उपलब्धि हासिल गरेको छ भन्नुपर्छ। सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा भयो, तपाईँको चाहिँ सरकार नै परिवर्तन भइसकेको अवस्था छ। अब मुख्यतया सुशासनको सन्दर्भमा जेनजीले काम गर्नुपर्नेछ। त्यो काम गर्नको लागि चाहिँ अब बन्ने 6 महिना पछाडि बन्ने वैधानिक सरकार चाहिँ जेनजीको म्यान्डेट अनुसारको सरकार बन्नुपर्छ भन्ने जोड हो। त्यसमा मैले आग्रह एकचोटि दोहोऱ्याएँ, हाम्रो समुदायले पनि अलि गम्भीर भएर लागिदिने हो भने यति बेला ठुलो अवसर चाहिँ समुदायको हिसाबले पनि त्यो देखिन्छ। अघि संविधान संशोधनको कुराहरू मैले सुरुमा गरेको थिएँ, मैले त्यसमा जोडेको थिएँ। हामी अहिले चाहिँ तत्कालीन अवस्थामा चाहिँ संविधान संशोधन गर्दा यो हामी प्रगतिशीलहरूको बसमा संशोधन हुने अवस्था छैन। प्रगतिशीलहरूको ले भनेअनुसार तरिकाले संविधान संशोधन हुने अवस्था तत्काललाई नभएको हिसाबले पनि संविधान संशोधन पक्षमा हामी अहिले चाहिँ रहेनौँ। यो 6 महिनाको सरकारमा चाहिँ त्यो कुरा त्यो पक्षमा हामी रहेनौँ। तर त्यसभन्दा पछाडि हाम्रो अनुकूलको संविधान संशोधन गर्नको लागि हामी कतिपय यहाँ उपस्थितमा पनि कतिपय दलहरूमै छौँ होला, अलिकति त्याग गरेर एउटै फोरम बनाएर चुनावमा जानुपर्छ होला भन्ने मैले जानकारी गराएँ।